यति बेला वर्ष दिनमा आउने महान चाड दशैं सुरु भइसक्यो। विभिन्न कारणले आफ्नो जन्मथलो छोडेर राजधानी छिरेका हजारौं यात्रुलाई यति बेला घर फर्कने चटारो छ। तर इन्धन अभावको कारण देखाउँदै गाडीहरू नचलेपछि सास्ती खेप्दैछन् यात्रुहरू। एक त टिकट पाउन गाह्रो, अर्कोतर्फ गाडी भेटिहाल्यो भने पनि गाडीवालाले आफ्ना चिने जानेकालाई मात्र लैजाने गरेको यात्रुहरू गुनासो गर्छन्।
के छ सम्भावना, के छ? कतै काउन्टरतिर कुरा गर्नु भएको छैन?
काउन्टरमा त अब अहिले तपाईँको गाडी नआएसम्म हुँदैन भन्छ। गाडी उताबाट आउँदै प्याक भएर ल्याउँदो रहेछ। उनीहरू गाडीको मान्छेहरूले आफ्नो मान्छेहरूको यहाँ अब फोनमा उनीहरूको कन्ट्याक्ट भएर टिकट प्याक हुँदो रहेछ होइन। हामी त कुर्ने कुर्ने बस्ने, अब पाए जाने, नभए फर्किने।
परिवारसँगै बसेर दशैं मनाउने रहर पूरा गर्न काठमाडौँ छोड्न लागेका धेरै मानिसलाई इन्धन अभावकै कारणले यसपालि निकै सकस बेहोर्नु परिरहेको छ। दशैंमा यसै पनि घर फर्कनेको चाप हुने गर्दछ। त्यसमाथि पेट्रोल डिजेल अभावको कारणले यस वर्ष आफूहरूले यात्रुहरूको लागि अग्रिम टिकट तथा माग अनुसारको सवारी साधनको व्यवस्था गर्न नसकेको यातायात व्यवसायीहरू बताउँदैछन्।
गाडी उता आउने नआउने हाम्रो ठेगान छैन होइन। अनि तेल पाउने सहज रूप छैन। उताबाट तेल पायो, ल यति तेल पायो, आजलाई गाडी बुक गर्नुहोस् भनेपछि त्यो हामी गाडी बुक गर्ने हो।
दशैंको बेला झन्डै 20 लाख मानिसले राजधानी छोड्ने अघिल्ला वर्षहरूको तथ्याङ्कले देखाउँछ। अघिल्लो वर्षहरूमा चाहिने जति सवारी साधनको व्यवस्था पनि हुन्थ्यो, तर यसको अनुपातमा यस वर्ष एक तिहाई पनि पुग नपुग सवारी साधन मात्र चलेका छन्। अर्कोतर्फ यातायात व्यवसायीहरू यात्रुको सहज यात्राको लागि आफूहरूले अहिलेसम्म कुनै सोच नबनाएको बताउँदैछन्।
सहज रूपमा त भन्न मिल्दैन अहिलेको सिचुएसनमा चाहिँ, अब किनभने गाडीहरू पनि स्कटिङमा गइरहेछ होइन, त्यही माथि अब तेलको यत्रो प्रब्लम छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर योपालि चाहिँ अग्रिम बुकिङ छैन हाम्रो।
दैनिक कतिवटा जति गाडी छुट्छन्?
दैनिक हाम्रो अब पहिला अब लगभग 11-12वटा जान्थ्यो भने अहिले चाहिँ त्यही हो 7वटा 8वटा त्यस्तो गइरहेछ, त्यही पनि मुस्किलले।
यातायातको समस्याको कारण लामो दूरी पार गर्दै मानिसहरू समयमा नै आफ्नो गन्तव्यमा पुग्ने सम्भावना ज्यादै न्यून छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामाका साथमा समीर सागर, काठमाडौँ।